Hello everyone, welcome back to Easy My Learning. यो भिडियोमा हामीले महात्मा गान्धी स्कलरसिपको बारेमा कुरा गर्नेछौँ र यो तपाईको भिडियो त्यो स्टुडेन्टहरूको लागि हो जसले भोलिको रिजल्टमा अफर लेटर पाउँदैन। भोलि जुन हाम्रो काठमाडौँ मेट्रोको स्कलरसिपको जुन रिजल्ट आउनेवाला छ, यसमा जुन जुन स्टुडेन्टले, जुन जुन भाइ बहिनीहरूले स्कलरसिप पाउनु भएको छैन उहाँहरूको लागि यो धेरै नै इम्पोर्टेन्ट हुनेछ यो भिडियो, ठिक छ। सुरुदेखि एन्डसम्म हेर्नु होला र यो भिडियो 10 क्लास एपियरेन्स स्टुडेन्टहरूले पनि धेरै नै इम्पोर्टेन्ट छ, किनकि उहाँहरूलाई 10 क्लासपछि अगाडिको 11 12 को प्लानिङको लागि यदि प्लानिङ गर्दै हुनुहुन्छ कुन कुन इन्फर्मेसन, कुन कुन कलेजहरूले स्कलरसिप प्रोभाइड गर्छ र कुन कुन स्कलरसिपहरू 11 र 12 मा पाउँछ, त्यो कुराको जानकारी अगाडिदेखि नै लिन चाहनुहुन्छ भने यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ तपाईँहरूलाई। र यो भिडियोमा एक एक कुरा टपिक तपाईँको कसरी साइटमा जाने र के के डकुमेन्टहरू चाहिन्छ, के के डकुमेन्ट अगाडिदेखि रेडी गरेर राख्नुपर्छ हामीले, त्यो सबै कुरा A to Z explain गर्नेछु। भिडियो तपाईँहरू स्किप नगरिकन लास्टसम्म हेर्नुहोला, ठिक छ। अब स्टार्ट गर्छौँ हामी प्रोसेस। सबभन्दा पहिला के गर्नुपर्छ भने सबभन्दा पहिला तपाईँहरूले www.indianembassy.org यो तपाईँको लिङ्क तपाईँहरूले टाइप गर्नुपर्छ र यहाँ आइसकेका पछाडि तपाईँहरूले यहाँ हेर्नुहुन्छ, यहाँ एजुकेसन स्ल्यास स्कलरसिप छ, यसमा गएर तपाईँहरूले यहाँ स्कलरसिप स्ल्यास फर्म जुन छ यसमा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ इन्डियन एम्बेसीले प्रोभाइड गरेको सबै स्कलरसिप तपाईँको यहाँ छ। 2023 को पास्ट जति पनि थियो त्यो सबै यसमा तपाईँको स्कलरसिप डिटेलहरू पाइहाल्छ, ठिक छ। आज म महात्मा गान्धीको लागि मात्र कुरा गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ इनिसियली यो 2024 मा तपाईँको यो 3-4वटा जुन स्कलरसिप छ अलरेडी आइसकेको छ तपाईँको कम्प्लेक्सहरूको। यो कम्प्लेक्स भनेको के हो भनेर कुरा अलिकति ब्रिफमा गरिदिन्छु। यो कम्प्लेक्स जुन इक्जाम हो तपाईँहरूको मेडिकल र तपाईँको इन्जिनियरिङतिर जाने स्टुडेन्टहरूको लागि, ब्याचलर गर्ने मोस्टली स्टुडेन्टहरूको लागि यो इक्जाम हुने गर्दछ। यो तपाईँको +2 पछाडिको यसको अर्को भिडियोमा बनाउने छु, ठिक छ। अहिलेको लागि हामी मोस्टली कुरा गर्छौँ जुन हाम्रो लास्ट टाइमको महात्मा गान्धीको स्कलरसिप प्रोभाइड भएको थियो त्यो कुन डेटमा भएको थियो र कसरी के के डकुमेन्टहरू एप्लाई गर्नु परेको थियो त्यतिखेरको टाइममा, ठिक छ। अब यो तपाईँको अहिले आएको छैन, हाम्रो 2024 to 25 आएको छैन यो, ठिक छ। यो लास्ट इयरको हो र यो लास्ट इयरको म एक्सप्लेन गर्नेछु। सेम वेमा तपाईँहरूको आउने जुन कलेजमा एडमिसन भइसके पछाडि यो स्कलरसिप आउने हो, यो होइन कि यो स्कलरसिप आए पछाडि हामीले एडमिसन गराउने हो, त्यस्तो यस्तो होइन। तपाईँको यो काठमाडौँ मेट्रो जस्तो होइन, यो सेपरेट हो। तपाईँको कलेजमा एडमिसन भइसके पछाडि जुन कलेजमा पढ्नुहुन्छ त्यसको डिटेल दिनुपर्ने हुन्छ र रनिङ टाइममा यसको स्कलरसिपको रिजल्ट आउँछ र त्यतिखेर सबै कुराहरू म रिजल्ट आए पछाडि त्यसको पनि भिडियो बनाउने छु, ठिक छ। अहिलेको लागि स्टार्ट कसरी गर्ने, प्रिपेयर भएर कसरी बस्ने, हामी अहिलेदेखि के के डकुमेन्ट चाहिन्छ त्यो कुराहरूमा डिस्कस गर्छौँ। सबभन्दा पहिला यो यस्तो लिङ्क आउँछ हाम्रो अगाडि यहाँ 2024 को, ठिक छ। यो लिङ्क आइसके पछाडि हामीले यो लिङ्कमा क्लिक गर्न सक्छौँ र यसको इन्फर्मेसन डाउनलोड गर्न सक्छौँ। म अलरेडी यहाँ मैले डाउनलोड गरिसकेको छु, ठिक छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँको यो यस्तो डाउनलोड भएर आउँछ। तपाईँको अर्को लिङ्क जुन छ तपाईँ क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने अर्को डकुमेन्ट डाउनलोड भएर आउँछ। यो तपाईँको इन्स्ट्रक्सन हो, के के डकुमेन्टहरू चाहिन्छ र कुन कुन स्कलरसिप प्रोभाइड गर्छ र के के प्रोभाइड गर्छ त्यो सबै इन्फर्मेसन यो लिङ्कमा हुनेछ। तपाईँको अर्को जुन लिङ्क छ यो लिङ्कमा तपाईँको गाइडेन्स गरेको छ, कसरी फर्म फिलअप गर्ने त्यो सबै कुराहरूको जानकारी दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ दुई थरीको तपाईँको स्कलरसिप देखाइरहेको छ। एउटा जुन छ महात्मा गान्धी स्कलरसिप, ठिक छ, र अर्को जुन छ तपाईँको महात्मा गान्धी छ MGSS, यो तपाईँको महात्मा, यो तपाईँको भयो तपाईँको गोल्डन जुब्ली स्कलरसिप स्किम भयो। अनि त्यस पछाडि यो गोल्डन जुब्ली स्कलरसिपमा जुन यो अर्को साइडको जुन छ तपाईँको यो गोल्डन जुब्ली स्कलरसिप, अनि यो अर्को जुन छ तपाईँको महात्मा गान्धी स्कलरसिप MGSSS, यो महात्मा गान्धी स्कलरसिप स्किम, अनि तपाईँको यो golden jubilee scholarship scheme GJSS, ठिक छ। यो दुईटा स्कलरसिप सेम टाइममा खुल्छ फर्म, ठिक छ। यो तपाईँको फर्म हेर्न सक्नुहुन्छ नोभेम्बर 7 देखि लिएर डिसेम्बर 7 सम्म तपाईँको टाइम चाहिँ एक महिनाको लगभग टाइम हुनेछ र तपाईँको एप्लिकेसन सबमिट भइहाल्नु पर्ने हुन्छ। तपाईँको लास्ट डेट जुन डिसेम्बर 7 को छ त्यतिसम्म तपाईँहरूले फर्म फिलअप गरेर सबै सबमिसन गरिसक्नुपर्छ डकुमेन्टहरू। अब त्यो प्रोसेसहरू तपाईँको अनलाइन पनि सबमिट गर्नुपर्ने हुन्छ र तपाईँहरूको एम्बेसीमा भिजिट गरेर पनि सबमिट गर्नुपर्ने हुन्छ। त्यो कुरा हामी बिस्तारै डिस्कस गर्छौँ। पहिला दुवैमा डिफ्रेन्स के छ, यो जुन स्कलरसिप छ कसको लागि हो र यो स्कलरसिप कसको लागि हो, यहाँ क्लियरली हेर्न सक्नुहुन्छ। यो क्लास 11 र 12 को लागि हो। इनिसियली 11 को तपाईँले दिन्छ स्कलरसिप, 11 को तपाईँको पास भइसके पछाडि मात्र 12 को तपाईँलाई दिन्छ। त्यसको लागि अर्को डकुमेन्ट, पास डकुमेन्ट तपाईँले देखाउनु पर्ने हुन्छ। त्यो पछि हामी डिस्कस गर्छौँ डिटेलमा।
यो तपाईँको स्कलरसिप हुन्छ जुन तपाईँको ब्याचलरमा तपाईँ एडमिसन गराइसक्नु छ, यानि ब्याचलर एडमिसन तपाईँ गराइसक्नु भएको छ, या इन्जिनियरिङ होस् या तपाईँको अर्को जुन नर्सिङतिर होस् या कुनै पनि तपाईँ मेडिकलतिर, नर्सिङतिर, इन्जिनियरिङतिर जतातिर गयो भने ब्याचलर इन the case गर्दै हुनुहुन्छ भने यो स्कलरसिप तपाईँले पाउन सक्नुहुनेछ, ठिक छ। हामी यो गोल्डन जुब्लीको बारेमा अर्को भिडियो बनाउँछौँ, ठिक छ। यो डिटेल भिडियो बनाउँछौँ अर्कोमा। अहिलेको लागि प्लस टूको स्टुडेन्टहरूको लागि मात्र बनाइरहेको छु, किनकि यो स्कलरसिप धेरै स्टुडेन्टले पाउनु भएको छैन, धेरै साइड हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ, किनकि अर्को मौका पनि उहाँहरूले अब पाउन सक्नुहुनेछ, ठिक छ। अब यो पाउनको लागि तपाईँले प्राइभेट र गभर्मेन्ट यसमा केही रेस्ट्रिक्सन छैन, तपाईँले प्राइभेटबाट भए नि एप्लाई गर्न मिल्छ, गभर्मेन्टबाट भए नि एप्लाई गर्न मिल्छ, ठिक छ। तर बढी अलि चान्स चाहिँ हुने तपाईँको गभर्मेन्ट स्टुडेन्टको होइन, तर त्यसमा पनि तपाईँको प्राइभेटबाट हुनुहुन्छ भने तपाईँको मेन जुन सोर्स अफ इन्कम छ त्यो तपाईँको अलिकति प्राइभेटबाट भए नि यति हुनुपर्छ भन्ने कुरा छ भने तपाईँको स्कलरसिप पाउँछ। यो मेन फोकस तपाईँको इन्कममा गर्छ, ठिक छ। अब म एक एक गरिकन म एक्सप्लेन गर्छु एलिजिबल को को स्टुडेन्ट हुनेछ त यो महात्मा गान्धी स्कलरसिप स्किममा। तपाईँको क्यान्डिडेट जुन तपाईँको क्लास 11मा पढिरहेको छ त्यो स्टुडेन्टको प्रुफ हुनुपर्छ कि क्लास 11मा तपाईँ पढिराख्नु भएको छ भन्ने कुराको तपाईँहरूलाई प्रुफ हुनुपर्छ र यो प्रुफ तपाईँहरूले कलेजले प्रोभाइड गर्छ, एउटा लेटर दिन्छ। यो जब फर्म खुल्छ हरेक कलेजसँग आफ्नो एउटा स्याम्पल हुन्छ, त्यो कलेजले आफै लेटर तपाईँले भनेपछि म महात्मा गान्धी स्कलरसिपमा एप्लाई गर्दैछु, उहाँले तपाईँले स्याम्पल जेनेरेट गरेर लेटर तपाईँको लेटर प्याडमा दिएर स्ट्याम्प साइन सबै हानेर तपाईँले दिनेछ आफै, तपाईँले टेन्सन लिनु पर्दैन। कलेजमा यति भन्नुपर्छ कि मलाई महात्मा गान्धीको लागि एप्लाई गर्नु छ, मलाई बोनाफाइड सर्टिफिकेट दिनु, मलाई कुन लेटर चाहिन्छ दिनुपर्ने त्यो लेटर मलाई दिनु, उनीहरूलाई सब थाहा हुन्छ, तपाईँले टेन्सन लिइराख्नु पर्दैन, ठिक छ। यो म स्याम्पलहरू पनि देखाउँछु, पछितिर गएर स्याम्पल पनि देखाउँछु, तपाईँहरूले टेन्सन अहिले एक्सप्लेन गर्दैछु मात्र, तपाईँ एक्सप्लेनेसन तपाईँ हेर्दै गर्नु, ठिक छ। अब यो लेटर भइसक्यो तपाईँको पहिलो। अर्को जुन छ तपाईँ क्यान्डिडेट एटलिस्ट 60% एग्रिगेट तपाईँको 10thमा मार्क्स आएको हुनुपर्छ। यो तपाईँको 60%सम्म छैन भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्न। एटलिस्ट 60% तपाईँको अहिले जुन छ तपाईँ जिपिएमा हुन्छ, तपाईँको ग्रेडिङ सिस्टम भइसक्यो, तर त्यसलाई कन्भर्ट गर्नुहोस्, 60% यदि छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अर्को जुन छ तपाईँको सिटिजनसिप जुन आफ्नो हुनुपर्छ या त प्यारेन्टको, तपाईँको नभए नि तपाईँको इन केस 15 वर्ष भएको छ बनेको छैन, जन्मदर्ता मात्र छ भने पनि तपाईँको आफ्नो प्यारेन्ट्सको सिटिजनसिप दिन सक्नुहुन्छ। र यो सिटिजनसिप तपाईँले इङ्ग्लिसमा र नेपालीमा दुइटैमा दिनुपर्ने हुन्छ। त्यो कसरी इङ्ग्लिसमा ट्रान्सलेट गराउने त्यो पनि कुरा म बताउने छु अगाडि गएर, ठिक छ। अहिलेको लागि यतै डिस्क्रिप्सन म डिस्क्राइब गर्दै गइरहेको छु एक एक मिनट, एक एक टप पोइन्टलाई, तपाईँहरूले टेन्सन लिनु पर्दैन, अगाडि अब सबै एक्सप्लेन गर्नेछु, ठिक छ। यहाँ प्रुफ तपाईँले यो तपाईँ फिजिकली च्यालेन्ज पर्सन, तपाईँले केही तपाईँले अपाङ्गहरू यताउति तपाईँको छ भने केही यसको प्रुफ तपाईँले सिडिओबाट बनाउनु पर्छ या लोकल डिस्ट्रिक्ट अफिसरबाट या म्युनिसिपालिटी हेड मेयरसँग तपाईँहरूले यो डकुमेन्ट बनाउन सक्नुहुन्छ। यो डाइरेक्ट सबभन्दा सजिलो सिडिओ अफिसमा गयो भने उनीहरूले आफै बनाइदिन्छ, उनीहरूसँग स्याम्पल हुन्छ डकुमेन्ट, ठिक छ। यो स्याम्पल पनि देखाउने छु, ठिक छ। यो स्याम्पल हुन्छ, उनीहरूले भने पछाडि उनीहरूले छाप लगाएर तपाईँको इन्भेस्टिगेसन गर्छ के छ छैन होइन। तपाईँलाई फिजिकली च्यालेन्ज पर्सन हुनुहुन्छ भने तपाईँहरूलाई उनीहरूले हेरेर अनि चेक गरेर तपाईँको सर्टिफिकेट बनाइदिन्छ, ठिक छ। अर्को जुन धेरै इम्पोर्टेन्ट कुरा छ त्यो जुन छ त candidate must have at least must be less than तपाईँको 2 लाखभन्दा पर एनम इन्कम कम हुनुपर्छ भन्ने यो प्रुफ धेरै नै इम्पोर्टेन्ट हो तपाईँको स्कलरसिप पाउनु। यदि कम छ भने मात्र पाउनुहुन्छ, छैन भने पाउनु हुँदैन। अब यो बनाउनको लागि तपाईँलाई हेर्नुहोस्, यो बनाउनको लागि त्यति गाह्रो हुँदैन। तपाईँ सिडिओ अफिसमा गएपछि रिक्वेस्ट गरेपछि उहाँहरूले प्रब्लम हेरिसके पछाडि तपाईँको इनकेस त्यस्तो छ भने सिचुएसन गाह्रो छ भने तपाईँहरूले यो पे गरेर त्यो पे गरेर होइन, यति 2 लाखभन्दा मुनिको तपाईँको लेखाएर चाहिँ सिडिओ अफिसमा गयो भने उनीहरूले लेखिदिन्छ होइन। अनि लेखे पछाडि उनीहरूले स्ट्याम्प साइन गरिदिन्छ। उनीहरू गए पछाडि सिडिओ अफिसमा जानु, त्यहाँ बुझ्नुहोस् होइन। त्यहाँ सिडिओ अफिसमा गयो भने उनीहरूले आफै भनिदिन्छ के के कुराहरू चाहिन्छ यो डकुमेन्ट बनाउनको लागि, त्यो प्रुफहरू तपाईँहरूले देखाउनु पर्ने हुन्छ र त्यस पछाडि उनीहरूले तपाईँको डकुमेन्ट बनाएर दिन्छ। यो स्याम्पल कस्तो हुन्छ त्यो पनि म देखाउने छु, ठिक छ। अब यति भइसके पछाडि केही कुराको नोट्स दिएको छ यहाँ नोट्स हेर्नु तपाईँहरूको, यो धेरै नै इम्पोर्टेन्ट छ। तपाईँको कुनै अर्को स्कलरसिप जसरी यो पाइसक्नु भएको छ होइन, यो स्कलरसिप पाइसक्नु भएको छ भने तपाईँहरूले यो एप्लाई गर्न सक्नुहुन्न। Those who are receiving scholarship from any other source are not eligible to apply. तपाईँहरू एप्लाई नगर्नु होला होइन। इनकेस समात्यो भने कि तपाईँले स्कलरसिप छ भने लिगल एक्सन पनि हुनसक्छ, तपाईँहरू नभर्नु होला। इनकेस यहाँ तपाईँको भएको छ भने होइन, अब यो जो जसको भएको छैन उहाँहरूको लागि मात्र हो, तपाईँले अलरेडी स्कलरसिप पाइराख्नु भएको छ। अब जुन अर्को इम्पोर्टेन्ट कुरा हो तपाईँको, यहाँ हेर्नुहोस्, सिलेक्टेड क्यान्डिडेटलाई पर मन्थ 2000 रुपियाँ तपाईँको एकाउन्ट उनीहरूले खोलिदिनेछ, एकाउन्ट आफै खोलिदिन्छ उनीहरूले, ठिक छ। तपाईँले एकाउन्ट डिटेलहरू पठाइदिन्छन्, त्यस पछाडि तपाईँको एकाउन्ट खोल्नको लागि उनीहरूले तपाईँलाई मेल थ्रु या तपाईँले केही अर्को प्रोसेस थ्रु त्यहाँ बोलाएर तपाईँहरूलाई एकाउन्ट खोलाएर अनि त्यसपछि तपाईँको एमाउन्ट त्यहीँमा हालिदिनेछ, ठिक छ। यसको डिटेल प्रोसेस पछितिर हाम्रो नाम निस्के पछाडि हामी हेर्छौँ कि कसरी तपाईँको यो खुल्छ, सबै कुरा अर्को डिटेलमा कभर गर्नेछु। तपाईँहरूलाई यो अहिलेको टाइममा मात्र प्रिपेयर गर्न मात्र तपाईँहरूलाई यो भिडियो बनाउँदैछु, तपाईँहरू प्रिपेयर बस्नुहोस् होइन। र जसको निस्का छैन नाम साइड हुनु पर्दैन, अहिले अर्को अर्को स्कलरसिपहरू छ जसको लागि हामीले ट्राई गर्नुपर्छ होइन। अनि आफ्नो पढाइमा सेल्फ स्टडीमा राम्रो फोकस गर्नुपर्छ। तपाईँको अर्को हेर्नुहोस्, ब्याचलरमा पनि स्कलरसिप छ, यो स्कलरसिपहरू पाउनु र अझै धेरै स्कलरसिपहरू छ, त्यसको बारेमा म डिस्कस गर्छु बिस्तारै जाँदाखेरि, ठिक छ। अहिले पुरै फोकस 12को स्टुडेन्टहरूको लागि हो, 11 12को एडमिसन गराउनु प्लस 2को लागि। अब यहाँ हेर्नुहोस्, यो तपाईँको कन्टिन्यू गर्नु छ होइन, तपाईँले कन्टिन्यू गर्नु छ, तपाईँको 12मा पनि पाओस्, 11thमा त दिइहाल्छ तपाईँले। 12thमा गए पछाडि 12thमा पनि तपाईँले कन्टिन्यू गर्नु छ भने नोभेम्बरको यहाँ हेर्नुहोस् डेटभित्र तपाईँको 11thको पासिङ मार्क्स तपाईँहरूले 11thको मार्कसिट बुझाउनु पर्ने हुन्छ। या त तपाईँले इमेल गरेर या त काठमाडौँ यो एम्बेसी विङ्स वीरगन्जबाट पनि तपाईँको वीरगन्ज एम्बेसीमा छ, त्यो इन्डियन एम्बेसी वीरगन्जमा पनि छ, त्यहाँ गएर तपाईँले सबमिट गर्न सक्नुहुन्छ होइन 11thको मार्कसिट। अनि नभए तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ विदाउट फेल। तपाईँहरूले जुन इमेलबाट रजिस्टर गर्नु पर्ने हुन्छ त्यही इमेलबाट तपाईँले सेन्ड पनि गर्न मिल्छ 11thको मार्कसिट। या त तपाईँ काठमाडौँ विङ्समा जानु या एम्बेसी यो काठमाडौँ या वीरगन्ज, यो दुई ठाउँमा छ तपाईँको, त्यहाँबाट गएर तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ त्यहाँ गए पछाडि। अब अर्को केही नोटहरू छ तपाईँहरूलाई यहाँ, अर्को नोटहरू छ, कुनै कुनै कन्सल्टेन्सी या यताउतिबाट मान्छेहरूसँग कन्सल्ट नगर्नुहोस्, नभए तपाईँको रिजेक्ट हुन्छ। थाहा भयो भने तपाईँहरूले फेयरली गएर तपाईँहरूले केही यताउति कन्सल्टेन्सीसँग नगरेर कुनै मान्छेसँग यस्तो पैसा सैसा नदिकन होइन, आफैले अनेस्टली एप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। नभए यताउति भयो भने तपाईँको यो रिजेक्ट पनि हुनसक्छ। अनि तपाईँको जुन फर्म फिलअप गर्ने टाइममा तपाईँको नेम, एड्रेस र फोटोग्राफी र टेलिफोन सबै कुरा तपाईँको साइन तपाईँहरूले राम्ररी यो सबै passport size photo, any challenges in the letter phone number should be intermediate to the embassy through the letter duly signed by the application। यहाँ तपाईँहरूलाई भन्दैछ कि तपाईँहरूले यो डिटेल्सहरू तपाईँहरूले एम्बेसीमा गएर बुझाउनु पर्ने हुन्छ होइन। यो सबै डिटेल्सहरू इन्क्लुड हुनुपर्ने हुन्छ। तपाईँको एप्लिकेसन जब सबमिट गर्न जानुहुन्छ, नेम, एड्रेस, मोबाइल नम्बर अनि इमेल एड्रेस करेक्ट हुनुपर्ने हुन्छ, ठिक छ। अनलाइन फर्म फिलअप गर्दाखेरि या तपाईँहरूले जुन सबमिट गर्न जानुहुन्छ डकुमेन्ट, त्यो सबै डकुमेन्टहरूमा सबै कुरा एकुरेट हुनुपर्छ। अर्को जुन छ तपाईँको डकुमेन्ट जुन अपलोड गर्नुहुन्छ त्यो सबै रिडेबल फर्ममा हुनुपर्छ। यो होइन कि जे पनि तपाईँहरूले स्क्यान गरेर लिएर जानुभयो। तपाईँहरूलाई म सजेस्ट गर्छु, अलिकति पैसा खर्च हुन्छ होइन, तर साइबरमा गएर राम्ररी स्क्यान गर्नुहोस् या तपाईँको राम्रो फोन क्वालिटी छ भने फोनबाट स्क्यान गर्नुहोस्। फोनबाट म सजेस्ट गर्छु नगर्नुहोस्, तपाईँ जानु साइबरमा स्क्यान गरेर भन्नुहोस् कि मलाई यसको पिडिएफ बनाइदिनु, र पिडिएफ बनाएर र इमेज बनाएर तपाईँले राख्न सक्नुहुन्छ आफ्नो फोनमा इमेल गराएर होइन। उहाँले भन्यो इमेल गरिदिनु मलाई सफ्ट कपी, उनीहरूले गरिदिन्छ, त्यो राख्नुहोस् र त्यो पढ्नमा सजिलो होस्, एकचोटि हेरिहाल्नु होला, ठिक छ। यहाँ अर्को भन्दैछ, अर्को नोट तपाईँको every community candidate should mention the name, scheme they have applied। Okay, तपाईँहरूको स्किम त्यहाँ एप्लाई गर्ने बेला कुन स्किममा तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ, कुन फिल्डमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूले in every communication with the embassy candidate should mention the name, scheme you have applied। Okay, the name, email। Okay, तपाईँहरूले इमेल गर्दाखेरि या केही कम्युनिकेसन गर्दै हुनुहुन्छ एम्बेसीबाट भने कुन स्किमको लागि तपाईँले गोल्डन जुब्लीको लागि गर्नुभएको छ होइन, या तपाईँहरूले महात्मा गान्धीबाट गर्नुभएको छ, त्यो स्किम मेन्सन गर्नुपर्ने हुन्छ। तपाईँको इमेल आइडी र मोबाइल नम्बरहरू मेन्सन गर्नुपर्ने हुन्छ। Applicant should keep their e mandatory। Okay, तपाईँको पासवर्ड र इमेल एड्रेस तपाईँहरूले राम्रै राख्नुपर्ने हुन्छ, फ्युचर कम्युनिकेसनको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ, ठिक छ। यो तपाईँहरूले एकदम सेभ गरेर राख्नुपर्ने हुन्छ, ठिक छ। रजिस्टर गर्ने टाइममा म रजिस्टर कसरी गर्ने त्यो सब फर्म खोल्छु, तपाईँहरूले सबै कुराहरू एक्सप्लेन गर्नेछु। अहिले ब्रिफमा म त्यो देखाइदिन्छु कहाँबाट कसरी गएर फर्म फिलअप गर्ने भनेर, ठिक छ। Filling online form With wrong details. यहाँ तपाईँहरूको रङ डिटेल्स, मार्कसिट, फोटोहरू यताउति गरेको हुनु भएन। तपाईँले एक्ज्याक्ट जे छ तपाईँको ओरिजिनल डकुमेन्टहरू सबै हाल्नुपर्ने हुन्छ। यताउति फेक बनाएर हाल्नु हुँदैन, नभए रिजेक्ट हुन्छ तपाईँको, ठिक छ। त क्यान्डिडेटलाई इन्स्ट्रक्सन भन्दैछ दिनको लागि, तपाईँले फर्म फिलअप गर्ने अगाडि तपाईँहरू इन्स्ट्रक्सन राम्ररी पढ्नुहोस्, ठिक छ। माथिको सबै पढेर मात्र फिल गर्नुहोस् भनेर भन्दैछ। अनि सबमिसन डेट तपाईँको भित्रमा सबमिट गर्नुपर्ने हुन्छ। The Embassy of India have the right to accept or reject. Okay, तपाईँहरूले एम्बेसीलाई राइट छ तपाईँको एप्लिकेसन रिजेक्ट गर्ने र तपाईँको एक्सेप्ट गर्ने, यसमा कसैको यताउति चल्दैन, ठिक छ। यहाँ इम्पोर्टेन्ट नोटिसहरू केही दिएको छ तपाईँहरूलाई, यो धेरै नै इम्पोर्टेन्ट छ कि तपाईँहरूलाई एप्लाई गर्दाखेरि आफैले डाइरेक्ट एप्लाई गर्नु, कुनै कन्सल्टेन्सी, एजुकेसन सेक्टर यताउति एजेन्सी सेजेन्सीबाट तपाईँहरूले यो सब अनलाइन फर्ममा फिलअप नगराउनु। तपाईँ भिडियो प्रोसेस हेर्नु, आफैले फर्म फिलअप गर्नुहोस्। यो तल नेपालीमा दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो नेपालीमा तपाईँले सबै कुरा पढ्न सक्नुहुन्छ। इनकेस तपाईँले इङ्ग्लिसमा गाह्रो छ भने यो नेपालीमा दिएको छ, तपाईँ पढ्न सक्नुहुन्छ। अब यो त भयो तपाईँको सबै रिलेटेड स्टेप्सहरू, प्रोसेसहरू के के चाहिने, एलिजिबल क्राइटेरिया सिट भयो तपाईँको यो। अब अर्को जुन सिट रहेको छ, हामीलाई गाइडेन्स गरिरहेछ कि हामी अनलाइन एप्लिकेसन फर्म दुबईको लागि कसरी भर्ने त। हामी महात्मा गान्धी स्कलरसिप स्किम मात्र भर्नेछौँ, ठिक छ। अब यो भर्नको लागि सबभन्दा पहिला यो तपाईँको वेबसाइट दिएको छ, यो वेबसाइटलाई हामी कपी गर्छौँ र यहाँ www dot यो कपी पेस्ट गरिदिन्छौँ र इन्टर हाने पछाडि यहाँ तपाईँको यो पेज खुल्नेछ। यो पेज अहिले डाउन छ किनकि यो अलरेडी पास्ट 2023 को हो, यो अहिले खुल्दैन, ठिक छ। तपाईँको यो अब 24 को आउँछ जुन तपाईँको, त्यस पछाडि यो खुल्छ, ठिक छ। अब यो खुलिसके पछाडि तपाईँको नेक्स्ट जुन छ एप्लिकेसन तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यसमा त महात्मा गान्धीको लागि एप्लाई गर्ने कि तपाईँलाई गोल्डन जुब्लीको लागि। यहाँ खुलिसकेपछि तपाईँको अप्सन आउँछ, त्यो टिक गर्ने अनि रिड यहाँ तपाईँहरूले इन्स्ट्रक्सन दिएको हुन्छ, त्यो कन्टिन्यू प्रोसेस बटन आउँछ होइन, कन्टिन्यू प्रोसेस आउँछ। जसरी यहाँ थियो हाम्रो यसमा एडमिट कार्डमा, यहाँ जसरी यहाँ लगइन गरे पछाडि तपाईँको यहाँ डिटेल्सहरू हालिसकेपछि भ्यू रिजल्ट हुन्थ्यो, त्यसै गरिकन यहाँ तपाईँहरूको रिड इन्स्ट्रक्सन भन्ने बटन आउँछ, त्यसमा क्लिक गरे पछाडि डिटेलहरू रिड गर्नुपर्ने हुन्छ र त्यस पछाडि कन्टिन्यू प्रोसेस गरे पछाडि तपाईँहरूले भन्छ कि तपाईँहरूले नयाँ युजर आइडी क्रिएट गर्नको लागि नयाँ एकाउन्ट तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ र तपाईँ इमेल आइडी एकदम जुन तपाईँको आफ्नो पर्सनल इमेल आइडी हो त्यो आइडीसँग क्रिएट गर्नु। त्यो क्रिएट गर्नको लागि म पछितिर भिडियो बनाइदिनेछु। अहिलेको लागि इमेल आइडी बनाएर राख्नुहोस्, काम लाग्छ। जुन तपाईँको यसमा भन्नुभएको थियो त्यही लिएर राख्नुहोस्। त्यसपछि एक्टिभ म्यासेज रिसिभ गर्नु, तपाईँले फोन नम्बर र इमेल आइडीमा तपाईँहरूलाई त्यसमा हालिसके पछाडि तपाईँहरूलाई ओटिपी आउनेछ, त्यो भेरिफाई गर्नुपर्छ तपाईँहरूले। त्यसपछि एक्टिभमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँको। त्यस पछाडि एक्टिभ क्लिक गरिसकेपछि यो एकाउन्ट एक्टिभ भइहाल्छ होइन। त्यसपछि एउटा फर्म खुल्छ, तपाईँहरूले युजिङ तपाईँहरूले लगइन पेज खुल्छ, त्यसमा एक्टिभ भइसक्यो यो एकाउन्ट एक्टिभ भइसकेपछि फेरि लगइन पेज आउँछ। तपाईँको लगइन पेजमा युजर आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ र हालिसके पछाडि तपाईँको फर्म ओपन हुन्छ र तपाईँको फर्म ओपन भइसके पछाडि तपाईँहरूलाई सबै फर्म डिटेल्स फिल गरिसके पछाडि फाइनल जुन सबमिट गर्नुहुन्छ, फाइनल सबमिट गरे पछाडि तपाईँको जुन एडमिट कार्ड जेनेरेट हुन्थ्यो, प्रिन्ट हुन्थ्यो, त्यो एडमिट कार्ड तपाईँको त्यो फाइनल जुन फिल एडमिट कार्ड होइन, तपाईँको जुन डिटेल फिल गर्नुहुन्छ त्यसको एउटा तपाईँको कपी तपाईँसँग आउनेछ, ठिक छ। अब चाहिने कुराहरू के के छ त? Online document uploading time, submission of application. Okay, यो तपाईँको जुन अनलाइन अब फर्म फिलअप गर्नुहुन्छ तपाईँले चाहिने कुराहरू यति हुन्। यो धेरै नै इम्पोर्टेन्ट छ, तपाईँहरूको अनलाइन पनि फिलअप गर्नुपर्छ र तपाईँहरूलाई यो डकुमेन्ट गएर ओरिजिनल डकुमेन्ट सबै, ओरिजिनल भन्नाले नि ओरिजिनल होइन, त्यसको कपी, जिरक्स कपी, तपाईँहरूको ओरिजिनलको जिरक्स कपी तपाईँहरूले एम्बेसी या त वीरगन्ज एम्बेसीमा गएर सबमिट गर्न सक्नुहुन्छ। तपाईँ वीरगन्जतिरको एरियामा हुनुहुन्छ भने म सजेस्ट गर्छु वीरगन्जबाट एप्लाई गर्नुहोस् होइन, या तपाईँहरू वीरगन्जबाट हुनुहुन्न होइन, वीरगन्जबाट हुनुहुन्न भने तपाईँ काठमाडौँबाट हुनुहुन्छ, काठमाडौँको स्टुडेन्टहरू गएर काठमाडौँ एम्बेसीमा गएर बुझाउनु पर्ने हुन्छ यो सबै डकुमेन्टहरू, ठिक छ। अब यो बुझाउनको लागि पहिला हामी हेर्छौँ, पहिला कुन छ त, पहिला तपाईँको फोटो, पासपोर्ट साइज फोटो हुनुपर्ने हुन्छ। त्यो कस्तो देख्छ त भने तपाईँ यसरी एकदम राम्ररी अब ड्रेसिङमा भएर तपाईँ पासपोर्ट साइज फोटोज लिएर राख्नुहोस् होइन, क्लियर हुनुपर्छ तपाईँको फोटो। त्यसपछि क्लास 10 को मार्कसिट, क्लास 10 को मार्कसिट तपाईँहरूलाई अलरेडी थाहा छ यस्तो हुन्छ होइन, त्यो लिएर जानुहोस्। त्यसपछि प्रुफ अफ स्टुडेन्ट्स क्लासले यो तपाईँको इन्स्टिट्युटमा पहिला नै भनिसकेँ, तपाईँको इन्स्टिट्युटले प्रोभाइड गरिदिनेछ। तपाईँले खालि गएर त्यहाँ भन्नुपर्ने हुन्छ कि मलाई लेटर चाहिन्छ, यस्तो टाइपको तपाईँको लेटर हुन्छ। उनीहरूले स्टाम्प गरेर छाप लगाएर कि यो कलेजमा तपाईँले पढिराख्नु भएको छ र तपाईँ जेनदार विद्यार्थी हुनुहुन्छ। यो इङ्ग्लिसमा तपाईँहरूले दिन्छ, ठिक छ, नेपालीमा नलिनु होला, यो इङ्ग्लिसमा लिनु होला अनि त्यस पछाडि लिएर जानु होला। यो सिटिजनसिप, तपाईँको सिटिजनसिप तपाईँलाई थाहा छँदैछ सिटिजनसिप कस्तो देख्छ होइन। सिटिजनसिप यी स्याम्पलहरू धेरै छ। अब सिटिजनसिप भइ नै सक्यो तपाईँको, यो मम्मी र या तपाईँको छैन भने मम्मीको लिँदा हुन्छ। र यो नेपाली कपी लिएर जानुपर्छ र तपाईँको इङ्ग्लिसमा पनि ट्रान्सलेट हुनुपर्छ। यो धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँको इङ्ग्लिस ट्रान्सलेट कस्तो देख्छ भने एउटा स्याम्पल म देखाउँछु, यस्तो खालको एउटा स्याम्पल बनाइदिन्छ र तपाईँको छाप लगाइदिन्छ नोटरीको, यस्तो खालको छाप लगाइदिन्छ। यो तपाईँ वीरगन्जबाट पनि छाप लगाउन सक्नुहुन्छ, तपाईँ अनलाइन सर्च गर्न सक्नुहुन्छ कहाँ छ। र काठमाडौँबाट पनि लिस्टहरू छ, यहाँ हेर्न सक्नुहुन्छ लिस्टहरू तपाईँ कहाँ कहाँ छ, त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ, ठिक छ। त्यहाँ गएर धेरै काठमाडौँमा हरेक ठाउँमा नोटरी भन्ने हुन्छ। तपाईँ काठमाडौँ मोडल कलेज निरै छ, अरू तपाईँको बल्खुमा छ, काठमाडौँ अनि वीरगन्जमा तपाईँको यहीँ छ। तपाईँको वीरगन्ज गइसके पछाडि तपाईँको वीरगन्जमा तपाईँको एम्बेसी जुन जाने बाटो हुन्छ त्यही बाटोमा तपाईँको त्यो नोटरी पनि छ, ठिक छ। त्यहाँ गएर त्यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ, ठिक छ। अब यो भयो तपाईँको डकुमेन्टहरू कस्तो देख्छ, मैले प्रुफ अफ अब यो फिजिकली च्यालेन्ज, अब तपाईँको प्रुफ अर्को पनि त्यसको स्याम्पल चाहिन्छ भने म देखाइदिन्छु तपाईँलाई। फिजिकली च्यालेन्ज भनेको अब यस्तो हुन्छ, तपाईँको यस्तो एउटा हुन्छ च्यालेन्ज, फिजिकली च्यालेन्ज एउटा स्याम्पल यस्तो बनाउँदा हुन्छ तपाईँहरूले आफ्नो सिडिओलाई। सिडिओमा अलरेडी तिनीहरूसँग स्याम्पल हुन्छ धेरै, उहाँहरूले रिक्वेस्ट गर्यो भने आफै बनाइदिन्छ, ठिक छ। अब यो तपाईँको जसरी कि अब यति भइसके पछाडि तपाईँको अर्को जुन आउने छ तपाईँको कुन छ, ओके एक सेकेन्ड, ओके हामी यहाँ थियौँ। र यो तपाईँको यो भइसके पछाडि अब यो तपाईँको प्रुफ जुन छ फिजिकली च्यालेन्जको यो हुनुपर्छ। त्यसपछि लेटेस्ट इन्कम प्रुफ सर्टिफिकेट, यो तपाईँको धेरै नै इम्पोर्टेन्ट सर्टिफिकेट हो। यसले नै तपाईँको डिसाइड गर्छ कि तपाईँले स्कलरसिप पाउने कि नपाउने, ठिक छ। यो मेन एलिजिबिलिटी क्राइटेरिया यही नै हुन्छ। र यो बनाउनको लागि तपाईँहरूले यसको स्याम्पल म देखाइदिन्छु कस्तो हुन्छ त यसको स्याम्पल। तपाईँहरूलाई यसको पनि स्याम्पल इन्कम सर्टिफिकेटको स्याम्पल तपाईँहरूलाई देखाइदिन्छु। मैले कहाँ डाउनलोड गरेर राखेका थिएँ, एकैछिन ल। तपाईँको इन्कम सर्टिफिकेटको जुन स्याम्पल रहनेछ तपाईँको यहाँ हेर्नुहोस्, यस्तो स्याम्पल रहनेछ तपाईँको। यो पनि तपाईँको नेपालीमा लेखेर दिन्छ सिडिओबाट। आम्दानीको स्रोत तपाईँको कति इन्कम छ यहाँ मेन्सन तोकेको लेख्नुपर्छ। तपाईँको पुरै फ्यामिली हजुरबुवाहरूको डिटेल्सहरू उनीहरूले आफै लेखिदिन्छ। त्यस पछाडि धेरैले इङ्ग्लिसमा पनि लेख्नेछ, धेरैले नेपालीमा पनि लेख्नेछ, ठिक छ। इनकेस नेपालीमा लेखेको छ भने यो तपाईँ लिएर नोटरी जसरी यो इङ्ग्लिस ट्रान्सलेट गराउनुहुन्छ त्यही नोटरीमा लिएर गएर दिनुहोस्, उनीहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईँले छाप लगाएर दियो भने यो पनि तपाईँको ओरिजिनल जस्तै काम गर्छ, ठिक छ। अब यो तपाईँको इन्कम सर्टिफिकेट भइसक्यो होइन। इन्कम सर्टिफिकेट यसरी बनाउँदा हुन्छ, छाप लगाउँदा हुन्छ। तपाईँको वडा अध्यक्ष होइन, यहाँ छाप तपाईँको मेयरको लाग्नेछ, अध्यक्ष होइन, सिडिओको या मेयरको तपाईँको छाप इम्पोर्टेन्ट छ। यहाँ गएर तपाईँहरूको नगरपालिकाबाट आफ्नो गएर त्यहाँबाट सिडिओ अफिस गएर तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अब यति भइसके पछाडि तपाईँले अब सबै डकुमेन्ट भइसके पछाडि यो सबै डकुमेन्टलाई राम्ररी अट्याच गर्ने एउटा फाइलमा, फाइल लिएर जाने एम्बेसीमा, या त काठमाडौँ एम्बेसी जानुहोस् या तपाईँहरू यहाँ वीरगन्ज एम्बेसी, त्यहाँ गएपछि काठमाडौँमा धेरै डिपार्टमेन्टहरू छ, त्यहाँ गएर त्यो तपाईँको एजुकेसन विङ्स भन्ने एउटा डिपार्टमेन्ट हुन्छ, ठिक छ। त्यहाँ एजुकेसन विङ्स WINGS भनेर लेखेको हुन्छ, त्यहाँ गएर तपाईँहरूले डकुमेन्ट लाइनमा लागेर सबमिट गर्नुपर्ने हुन्छ। या त तपाईँ वीरगन्जमा गयो भने त्यहाँ सोध्नुहुन्छ मलाई डकुमेन्ट सबमिट गर्ने छ, त्यहाँ एउटै गेट छ, तपाईँ त्यहाँ गए पछाडि उनीहरूले इनिसियली गेटमा नै तपाईँले भन्छ के को लागि आउनु भएको छ, त्यसको लागि तपाईँहरूले भन्नुपर्ने हुन्छ कि म यस्तो महात्मा गान्धीको लागि फर्म सबमिट गर्नुपर्ने छ। उहाँहरूले तपाईँको जुन फर्म छ त्यो एक्सेप्ट गर्छ र तपाईँहरूलाई त्यहाँबाट भन्छ कि ठिक छ हामीले एक्सेप्ट गऱ्यौँ, त्यहाँ तपाईँहरूले केही साइनहरू गराउनु पर्ने हुन्छ भने गराइहाल्छ अनि तपाईँलाई पठाइदिन्छ। अब यो रिजल्ट केही टाइम पछाडि आउनेछ, त्यो रिजल्ट आए पछाडि म आफै डेट डिक्लेयर गर्नेछु पछितिर कहिले आउँछ भनेर, ठिक छ। अब यसको लागि यति डकुमेन्टहरू तपाईँहरू प्रिपेयर्ड भएर राखिहाल्नुहोस्, अहिलेदेखि नै राखिहाल्नुहोस्, तपाईँहरू ढिला नगर्नुहोस् होइन।
पछितिर तपाईँले बिजी भइहाल्नुहुन्छ तपाईँको एजुकेसनको टाइममा, त्यतिखेर बिर्सिन्छ यो कतिखेर आउँछ आउँदैन, त्यतिखेर अलिक गाह्रो हुन्छ तपाईँहरूलाई। बनाएर राखिहाल्नु अहिलेदेखि नै, अनि च्यानललाई सब्सक्राइब गरेर राखिहाल्नुहोस्, किनकि यो आउने बित्तिकै म तपाईँलाई रिमाइन्डर गराउनेछु र बढी एक महिनाको मात्र टाइम हुनेछ। तपाईँलाई अलरेडी मैले धेरैचोटि रिक्वेस्ट गरिदिएको छु, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस्, हैन। धेरैजनाले मलाई हेल्प गरिदिनु भएको छ, अलरेडी धेरैले माया गरिदिनु भएको छ। मैले थोरै भिडियो पनि बनाएँ नि, धेरै नै इन्फर्मेटिभ भिडियो अहिलेसम्म बनाएको छु र अगाडि पनि अलरेडी मैले यो भिडियोमा एक्सप्लेन गरिसकेको छु। तपाईँहरू एनाउन्समेन्ट मैले धेरै गरिसकेको छु, यहाँ गएर हेर्न सक्नुहुन्छ कतिको एडभान्टेज हुनेछ फ्युचरमा तपाईँहरूको लागि। तपाईँहरूलाई इन्जिनियरिङदेखि लिएर मेडिकलदेखि लिएर तपाईँको सिएदेखि लिएर नर्सिङ हरेक फिल्डमा, म्यानेजमेन्ट फिल्डदेखि लिएर एमबिएदेखि लिएर हरेक फिल्डमा तपाईँहरूलाई पछि गएर धेरै नै हेल्प हुनेछ र सबै इन्फर्मेटिभ भिडियोहरू मात्र यो हाल्नेछु। र अलरेडी मेरो यो जुन वेबसाइट छ इजी my learning, तपाईँहरूलाई यो साइट तपाईँहरूलाई जुन पनि नलेजहरू गेन गर्नको लागि IT स्किल्सहरू इजी वेमा एकदम नेपाली आफ्नो सरल भाषामा कसरी राम्ररी बुझेर तपाईँहरूले कसरी सिक्न सक्नुहुन्छ त्यो सब कुराहरू म आफ्नो तर्फबाट बेस्ट गरेर सबै कुराहरूको तपाईँहरूलाई सिकाउने छु, सबै स्किल्सहरू सिकाउने छु मोस्टली मैले, र गाइडेन्स गर्नेछु सबै स्कलरसिपहरू, जुन पनि स्कलरसिप त्यो मौका गवाउनु नपरोस् तपाईँहरूलाई, होइन, त्यो स्कलरसिप तपाईँहरूले पाउनुहोस् भनेर म सबै गाइडेन्स गर्नेछु र सबै टिप्स एन्ड ट्रिक्स बताउनेछु। अलरेडी मैले धेरै टिप्स एन्ड ट्रिक्स बताइसकेको छु, तपाईँहरू भिडियो गएर चेक गर्नुहोस्। र मैले अलरेडी यो अहिलेको टाइम एआईको टाइम हो, म एआईमा धेरै फोकस गर्छु। म अलरेडी तपाईँलाई भनिसकेको छु म इन्जिनियर हो र स्मार्ट वेमा काम कसरी गर्ने, आफ्नो कामलाई डेलीको 10 आवरको काम तपाईँले 1 घन्टामा गर्न सक्नुहुन्छ, यति म तपाईँलाई भन्नेछु। र तपाईँहरूलाई मोस्टली तपाईँ स्टुडेन्ट भएर तपाईँहरूलाई कुन कुन एआईहरू तपाईँहरूको लागि हेल्पफुल हुन्छ त्यो मात्र मैले बताउने छु। यो होइन कि जुन पनि तपाईँको एआई टुल्स तपाईँको आफ्नो पनि सोच्ने क्षमताहरू डेभलप गर्नुपर्ने हुन्छ, एआईमा त पुरै डिपेन्डेन्ट हुनु हुँदैन एज ए स्टुडेन्ट। तर तपाईँहरूलाई जुन जुन चाहिने हुन्छ त्यो कुराहरू जतिखेर चाहिने हुन्छ त्यतिखेर कुन कुन एआई टुल्सहरू युज गर्ने भने त्यो कुराहरूको जानकारी तपाईँलाई हुनुपर्छ। जसरी मैले यो बनाएको छु तपाईँको भिडियो च्याट जिपिटी र एआई अर्को टुल्सले कसरी जुन हाम्रो रिजल्ट आएको थियो तपाईँको यो जुन रिजल्ट आएको थियो यो कसरी एनालाइज गर्ने, तपाईँको कुन कुन कलेजमा कति कतिवटा सिट थियो त्यो सबै एनालाइसिसहरू गर्नलाई मैले यो भिडियो बनाएको थिएँ। अब यसलाई त दिमाग के चाहिनु पर्ने, अब यो तपाईँले आफ्नो छिटोभन्दा छिटो अलि एनालाइज गर्नको लागि तपाईँहरूलाई मैले यसमा ट्रिक्स बताएको छु। यो एउटा डकुमेन्ट होइन, धेरै डकुमेन्टहरूलाई एनालाइज गर्न सक्नुहुन्छ तपाईँहरूलाई, ठिक छ। यसरी तर आफ्नो जुन पर्सनल डकुमेन्टहरू हुन्छ त्यो कहिले नअपलोड गर्नुहोस्, होइन। तपाईँले कुनै डाटाहरू एनालाइज गर्नु छ भने आफ्नो जानकारीको लागि मात्र अपलोड गरेर तपाईँहरूले यहाँबाट जानकारी लिन सक्नुहुन्छ, ठिक छ। अब यो तपाईँको कम्प्लिट डिटेल भिडियो मैले बनाइसकेको छु। केही डाउट छ भने यो महात्मा गान्धी स्कलरसिपको लागि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि अलरेडी मैले आफ्नो वेबसाइटमा जुन वेबसाइट छ यहाँ अलरेडी तल मैले गएर आफ्नो वाट्सएप डिटेल्सहरू ग्रुप जोइन गर्नको लागि क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ, होइन। टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ र तपाईँको लिङ्कडिन र इन्स्टा पनि क्लिक गरेर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। फेसबुक र ट्विटरमा पछि हाल्नेछु, अहिले हालिरहेको छैन, ठिक छ। यो चारवटामा तपाईँहरूले कुनैबाट मलाई फलो गर्न सक्नुहुन्छ। तर तपाईँहरूको कमेन्ट पनि धेरै इम्पोर्टेन्ट छ, कमेन्ट गर्नु होला केही डाउट छ भने। र डकुमेन्ट अहिलेदेखि रेडी राख्नुहोस्, जसरी हाम्रो स्कलरसिप खुल्छ त्यसरी गएर हामीले फर्म फिलअप गर्नेछौँ, ठिक छ। जसरी ओपन हुन्छ म लेटेस्ट भिडियो लिएर आउनेछु, तपाईँलाई जानकारी दिनेछु कि कसरी तपाईँहरूले फर्म फिलअप गर्ने स्टेप बाई स्टेप प्रोसेस देखाउनेछु, ठिक छ। यो तपाईँको गाइडेन्स भइसक्यो, डकुमेन्ट गरेर रेडी राख्नुहोस्, तपाईँ यो डकुमेन्ट रेडी राख्नुहोस्। भिडियो लामो हुन गएको छ तर स्टिल तपाईँहरू अरू पुरानो भिडियो हेर्नु भएको छैन मेरो गएर च्यानलमा भिजिट गर्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, धेरै नै हेल्पफुल हुन्छ। तपाईँहरूले धेरै नै माया गरिदिनु भएको छ र मलाई धेरै नै मोटिभेटेड फिल भएको छ। एक हप्तामा म अलमोस्ट 1000 पुग्न सकेको छ र म अलरेडी प्रोमिस गरिसकेको छु फर्स्ट 1000 सब्सक्राइबरलाई म गएर फर्स्ट म अलरेडी डाटा कलेक्ट गरिरहेको छु। 1000 सब्सक्राइबरलाई आफ्नो जुन कोर्स हुन्छ फ्री कोर्स, यसमा धेरै अझै कोर्सहरू पनि यहाँ लगइन गर्ने, आफ्नो पेजमा लगइन गर्ने क्रेडेन्सियलहरू क्रिएट गर्नेछु आउने टाइममा। र मोर देन 2 लाख, एराउन्ड 2,170,000को कोर्स अलरेडी मैले गरेको छु। त्यो कोर्सहरू सबै फ्रीमा आफ्नो थ्रुबाट म बनाउने छु र त्यो सबै तपाईँहरूलाई फ्रीमा दिनेछु। र त्यो गर्नको लागि तपाईँहरूले यो जोइन गर्नुपर्छ। टप फर्स्ट 1000 स्टुडेन्टलाई म यो अफर दिनेवाला छु। मैले अलरेडी 3-4 भिडियोमा मैले कभर गरिसकेको छु, ठिक छ।
तपाईँहरू फलो गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँहरूलाई आउने टाइममा तपाईँको साथीभाइहरू जुन छ 10 क्लासमा पढ्ने, उहाँहरूलाई गाइडेन्स होस् भन्ने कुराहरूको, यो सबै कुराहरूको लागि भने उहाँहरूले च्यानललाई सब्सक्राइब गर्न भनिदिनुहोस् र यो डकुमेन्ट, यो तपाईँको भिडियो पनि सेयर गरिदिनुहोस् र के के डकुमेन्ट हुन्छ त्यो पहिलादेखि नै अगाडिदेखि प्लान गरेर राख्नुपर्छ। त्यो सबै कुराहरूलाई उहाँहरूलाई पनि हेल्पफुल हुन्छ। त्यही भएर आफ्नो जुनियर्सहरूलाई, साथीभाइहरूलाई सेयर गरिदिनु होला, ठिक छ। भिडियो लाइक गरिदिनुकोमा र तपाईँहरूले कमेन्ट गरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा र भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, ठिक छ। भिडियो आजको लागि यति नै, मिल्नेछौँ अर्को भिडियोमा। अर्को भिडियोमा भोलि हाम्रो रिजल्ट आउनेवाला छ, ठिक छ। भोलि तपाईँको काठमाडौँ मेट्रोको रिजल्ट आउने बित्तिकै सबभन्दा पहिला फर्स्टमा भिडियो हाल्नेछु, ठिक छ। तपाईँहरू नोटिफिकेसन अन गरेर राख्नु होला र वाट्सएप ग्रुप जोइन गर्नु होला। सबभन्दा पहिला वाट्सएपमा हाल्छु तपाईँ, त्यस पछाडि नै म तपाईँहरूको युट्युबमा हाल्छु अनि युट्युबको लिङ्क पनि म हालिदिन्छु वाट्सएपमा। सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ, ठिक छ। च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोइन गरिहाल्नु होला, ठिक छ। भोलि भेट्नेछौँ अर्को धेरै इम्पोर्टेन्ट कुराहरूको इन्फर्मेसन म अर्को भिडियोमा दिनेछु। तपाईँहरूको च्यानलमा बनिदिनुकोमा धेरै धेरै धन्यवाद। मिल्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.